नमस्कार, आज चाहिँ मेरो नाम चाहिँ प्रभाव। आज चाहिँ म आफ्नै गाउँघरमा रहेको परम्परागत मौरी पालन यसरी गरिन्छ यो मौरी घरमा। अनि अब कसरी काट्न गइरहेको छु भनेर आज यस भिडियोद्वारा तपाईँहरूले हेर्न सक्नुहुन्छ। सुरुमा चाहिँ हामीले यो सलेदो लिनुपर्छ, अनि नभए त फेरि सकिँदैन। ल हुन्छ, आउनु
आज चाहिँ हामी तपाईँहरूलाई यो मौरी कसरी काट्ने र यसको चाकाहरू कसरी निकाल्ने भन्ने विषयमा चाहिँ हामी भिडियो बनाइरहेको छौँ है त।
यहाँ आउनु,
ल भिडियो हेर्नु होला। ओ
यहाँ आएर देखाउनु न, भित्र देखाउनु।
ल हेर्नुहोस् है त मौरीको चाकाहरू। भिडियो बनाउँदै गर्नेछु।
आगोले साथ दिँदैन के हो न।
हेर्नुहोस् यसरी चिली पनि देख्छ। यो मौरीले चाहिँ एकैचोटि चारवटाले चिलेर चाहिँ हामीले एकछिन हामीले ब्रेक गरेको थियौँ।
पल्लोपट्टिबाट गरेको भए दामी हुन्थेछ।
यो मौरीलाई चाहिँ तपाईँको काट्दाखेरि एकदमै सावधानीपूर्वक काट्नुपर्ने रहेछ। यो मैले नवरत्न तेल अलिकति टाउकोमा लगाएको थिएँ अघि, टाउको अलिकति दुखे जस्तो भएर। अनि त्यस्तोहरू यदि केही गनाई गन्धहरू भने चाहिँ तपाईँको एकदमै मौरीले चाहिँ डाइरेक्टली एट्याक गर्दो रहेछ। मेरो भतिलाई चाहिँ चारवटाले एकैचोटि एट्याक गरिदियो। अनि ल हेर्नुहोस् चाका मह पनि पुरा रहेछ है।
होला हल्का
मौरी हेर्नुहोस्, अब यो मौरी रिसायो भने चाहिँ फेरि मौरीले चाहिँ तपाईँको हेर्नुहोस् तल्लोपट्टि पुरा निक्लिरहेको छ।
उतापट्टिबाट खोलेर हेर्नु पऱ्यो, उतापट्टिबाट हेर्नु पऱ्यो।
अर्कोपट्टिबाट अलिकति अप्ठ्यारो भएको कारणले गर्दा हामीले फेरि नेक्स्ट साइडबाट चाहिँ हामी यसलाई उघार्दैछौँ।
गोबर पनि नपुग्ने भयो, कति साह्रो लागेछ हौ।
ल हेर्नुहोस् मौरी काट्ने तरिका, हेर्नुहोस् चाका। ओ हेर्नुहोस् माथि माथि चाहिँ मह एकदमै हेर्नुहोस् है, भरिलो न भरिलो मासतिर मासतिर तलतिर चाहिँ अलिक फुस्ला छ, माथि चाहिँ धेरै नै मह छ। हेर्नुहोस् एकदम नजिकबाट म देखाउँदैछु मौरी काट्ने तरिका। तर यो काट्नु यति सजिलो चाहिँ छैन है, जति नै चिलेन भने पनि चार पाँचवटाले चाहिँ चिल्ने नै रहेछ। म चाहिँ एकदमै डराइ पनि रहेको छु, म चाहिँ भाग्ने स्थिति भइसकिसकेँ मौरी घुमेको देखेर।
हाफ हाफ मात्रै निकाल्नु
पुरै लामो लामो रहेछ है ओह्रालो परेसम्म है।
तर आधी निक्लिनु।
एकदमै कठिन पो हुँदो रहेछ त है। चाका फेरि कति लामो है, यहाँदेखि परै लामो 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 रहेछ नि त। त मौरीले मजाले छोडिदिँदो रहेछ है ठाउँ त।
को को छोड्छ?
ल हेर्नुहोस्, ओहो दामी दामी मह। यो साइडमा चाहिँ मह हेर्नुहोस् त कस्तो दामी, एकदमै लामो लामो चाका रहेछ। हेर्नुहोस् परैसम्म। मह कस्तो दामी हो। यो चाहिँ एकदमै हाम्रो घरको मह है, अरूको घरको पनि होइन, हामीले पालेको आफ्नै घरको मह हो यो। बेलटार वीरेन्द्र बजारमा चाहिँ हाम्रो प्रभावले पालेको मौरीको चाका हो। मेरो भतिजोले मौरी चाहिँ पालेकै रहेछ मजाले। कत्रो लामो यो त, आमामामा खै हेर्नुहोस् यति लामो कि यो चाहिँ। हेर्नुहोस् यसरी यो कपडामा धुवाको सहायताले चाहिँ यसरी मौरी काट्नुपर्ने रहेछ। यो चाहिँ अत्याधिक लामो चाका, झन्डै 1.5 फिट जतिको लामो चाका,
त्यहाँ होल त निकाल्नै मिल्दैन नि त। नभए त
परैसम्म है।
म पनि हेर्नु
मह पहिला हेर्नुहोस्, खै यहाँ नजिकमा अलिकति महलाई देखाइदेऊ त। वा मह कस्तो बाक्लो है, झन्डै 4 इन्च जतिको मोटो। यहाँ चिल्छ है तिम्रो है।
चिल्दैन चिल्दैन चिल्दैन
हेर्नुहोस् हाम्रो भाँडामा नै अटिरहेको छैन महको चाका चाहिँ। हेर्नुहोस् अझै महको चाकाहरू हेर्नुहोस् पर, त्यो त हाततिर पनि धेरै पो चिलेछ त नि, सुनिरहेछ पुरै।
छैन।
यो दाहिने हातमा सुनिरहेछ भित्र।
खोइ ए
हो अघि एकैचोटिमा चिलिदियो चारवटाले, निधारमा, कानमा, आँखामा। त्यो चाहिँ मैले अलिकति टाउकोमा नवरत्न तेल लगाएको थिएँ। यस्तो तपाईँहरूको लागि पनि एउटा जानकारीको लागि कुनै पनि खुसबु सेन्ट आउने प्रकारको केही पनि जिउमा कपडातिर लगाएको नहुनु पर्ने रहेछ। एकदमै सिम्पल साधारण हिसाबले रह्यो भने मात्रै मौरीले चिल्दैन रहेछ। यो चाहिँ मैले पनि अहिले यसैपालिको अनुभव। ल हेर्नुहोस् मौरीको चाका, ल आमा मौरीलाई हेर्नुहोस् है, कस्तो खतरनाक लागिरहेको छ। मलाई चाहिँ अलिअलि डर डर पनि लागिरहेछ। अलिकति टाढोमा बसेर भिडियो बनाइरहेको छु। तर मेरो भतिजो चाहिँ बिल्कुलै डराएको छैन। निधारमा चिलाइ खाएको छ, कानमा, हाततिर, खुट्टातिर। यस केटो आँटी छ। हुन्छ, मौरी चाहिँ अब यो प्रकारले काटिन्छ है। अब योभन्दा लामो भिडियो पनि म बनाइनँ। हुन्छ, हेरेर चाहिँ अनुभव र इन्जोय गर्नुहोस्। बाई।